प्रतिनिधि सभा सदस्य निर्वाचनको फागुन 21 गते सम्पन्न मतदानको मतगणना कार्य जारी छ। अहिलेसम्म प्रत्यक्षतर्फको 165 सिटमध्ये 155 सिटको नतिजा घोषणा भइसकेको छ र बाँकी 10 सिटको लागि गणना जारी छ। प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसकेका निर्वाचन क्षेत्रहरूमा समानुपातिको गणना तत्काल सुरु गरिएको छ र अहिलेसम्म 40 लाखभन्दा बढी मतगणना भइसकेको छ र यो काम निरन्तर छ। निर्वाचन आयोगको पूर्वानुमान अनुसार आज रातिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा प्रकाशन भइसक्नेछ। आज राति अथवा भोलिसम्ममा प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा घोषणा भइसक्नेछ, कुनै त्यसमा अब्स्टेकल नआएको अवस्थामा। र समानुपातिक तर्फको मत निरन्तर गणना भइरहेको हुनाले आगामी 3 दिन जतिमा समानुपातिक तर्फको पनि मतगणना सम्पन्न भइसक्ने हामीले अनुमान गरेका छौँ। ओखलढुङ्गामा त्यो मतदान अधिकृतले दिएको प्रतिवेदन र मतपेटिकामा भेटिएको मत, माफ गर्नुहोला, यसलाई सुरुबाट गरौँ है। ओखलढुङ्गाको चाहिँ अघिल्लो ठिक छ। ओखलढुङ्गामा यो निर्वाचन अधिकृतले फेरि बिग्रियो। ओखलढुङ्गामा मतदान अधिकृतले मतदान पश्चात दिएको मुचुल्का प्रतिवेदन र मतपेटिकामा देखिएको मत केही फरक परेको र त्यो विषयमा निर्वाचन आयोगले यो मतगणना निर्देशिकामा गरेको व्यवस्था आकर्षित भएको देखिन्छ। खास गरी यो मतदान अधिकृतले मतदानको समयमा कतिजनाले मत खसाल्नुभयो भनेर त्यो रेजा लगाउने क्रममा कहिलेकाहीँ मानवीय त्रुटि हुन सक्ने सम्भावना रहन्छ। विगतका निर्वाचनमा पनि त्यस्तो देखिएको थियो। त्यस्तो अवस्थालाई विचार गरेर आउन सक्ने समस्या समाधानका लागि आयोगले मतगणना निर्देशिकामा मतदान अधिकृतले दिएको प्रतिवेदन र मतपेटिकाभित्र भेटिएको मत फरक परेमा मतपेटिकामा भएको मत आधिकारिक हुने भन्ने कानुनी व्यवस्था गरेको छ र सोही अनुसार मतगणना स्थलमा त्यो खालको निर्देशन पनि आयोगको तर्फबाट पहिलेदेखि नै जारी भइसकेको छ। सो अनुसार सम्बन्धित जिल्लाको निर्वाचन अधिकृत र मतगणना टोलीले त्यसलाई त्यही अनुसार गर्नुभएको छ। निर्वाचन आयोगले अब सबै निर्वाचन क्षेत्रमा समान खालको डिसिजन गर्छ, कहीँ कतै एउटा र अर्को ठाउँमा अर्को डिसिजन गर्दैन। हामीले नीतिगत निर्देशन गरेर पठाइसकेको र कानुनमा पनि व्यवस्था भएको हुनाले अरू ठाउँमा पनि फ्याटफुट्ट त्यस्तो घटनाहरू भेटिएको छ र सोही अनुसार मतगणना गर्दा कानुनमा भएको व्यवस्था अथवा सोही बमोजिम निर्वाचन आयोगले गरेको परिपत्रलाई आधार मानेर मतगणना भएको छ। नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू निर्वाचन आयोगमा आज आएर यो मतदानको दिन भएका क्रियाकलाप र मतदान पश्चातका मतगणनाका क्रियाकलापहरूको विषयमा समीक्षा गर्नुभएको छ। निर्वाचन घोषणा भएदेखि नै निर्वाचन आयोग र नेपाल सरकारको बिचमा आवश्यक कामका लागि समन्वय हुँदै आएको छ र सोही अनुसार नेपाल सरकारले निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने स्रोत साधन र जनशक्ति उपलब्ध गराएको छ र शान्ति सुरक्षाको व्यवस्था मिलाउने जिम्मा गृह मन्त्रालय र रक्षा मन्त्रालयको भएको सन्दर्भमा उहाँहरूबाट त्यसमा पनि पर्याप्त सहयोग प्राप्त भएको छ र सो विषयमा विगतमा भएका कामको समीक्षा गर्ने र अब हुने कामहरूको लागि समन्वय गर्नुपर्ने विषयमा छलफल गर्ने उद्देश्यले माननीय अर्थमन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यू निर्वाचन आयोगमा आएर निर्वाचन आयोगका माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयुक्तज्यूहरू लगायतको टिमसँग छलफल गर्नुभएको छ र अहिलेसम्म सम्पादन भएका काममा सन्तोष व्यक्त गर्दै अब सम्पादन गरिने काममा पनि निर्वाचन आयोगलाई पूर्ण सहयोग रहने विश्वास दिलाएर जानुभएको छ।